हेलो, नमस्ते। म Roshan Yadav from ABS College. First of all, म एसईई पास गर्दाखेरि म काठमाडौँ आउँदाखेरि होइन, धेरै कलेजहरू भिजिट गरेँ, स्कलरसिप्सहरू पनि पाएँ होइन। तर मैले एबिएस चुज गर्नुको कारण के हो भन्दाखेरि यहाँको टिचर्स टिमहरू यस्तो दामी छ नि, पिएचडी होल्डर्सहरू हुनुहुन्छ। अरू कलेजहरूमा जाँदाखेरि म यति प्रिफर गर्छु कि होइन, अरू कलेजहरूमा हेर्छु भने होइन, टिचर्सहरू पनि त्यति मतलब खासै वास्ता गर्दैन। तर यहाँ एबिएस कलेजमा होइन, एउटा एउटालाई होइन इन्डिभिजुअल केयर्सहरू दिइराख्नु भएको छ। जे चाहे जे जस्तो कुराहरू हुँदा पनि होइन एक्सन लिनुहुन्छ। हामीलाई कुनै समस्या पर्दाखेरि सरहरूले सल्भ गर्नुहुन्छ। तर अरू कलेजहरूमा हेर्दाखेरि मतलब ग्रेजुअली हेर्दाखेरि सबैमा होइन धेरै स्टुडेन्ट्स भएका कारणहरूले कसैले कसैलाई केयर नगर्ने, टिचर्सहरू आउँदा पनि होइन पार्ट टाइमर हुनुहुन्छ। कसैले पनि मतलब एउटा एउटा प्रब्लम स्टुडेन्ट्सलाई आयो भने होइन, त्यो टिचर्स नहुँदाखेरि अब अर्को टिचरले सल्भै नगरिदिने, त्यस्तो समस्याहरू पनि देखिरहेको थिएँ क्या। म आफै होइन अरू कलेजहरू छोडेर म एबिएस कलेजमा आएको र यहाँको टिचर्सहरू होइन फुल टाइमर हुनुहुन्छ, सबै 7 बजीसम्मै बस्नुहुन्छ, 7 बजी रातिसम्मै बस्नुहुन्छ। र जुन टाइम पनि कुनै समस्या पऱ्यो भने बुक रिलेटेड अरू एनिथिङ मतलब आएर सल्भ गर्दा पनि हुन्छ।